रसुवागढी स्थित नेपाल चीन सीमामा आएको बाढीका कारण 18 जना सम्पर्कविहीन भएका छन्। आज बिहान आएको भीषण बाढीले रसुवागढी नाकामा रहेको नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ भने नेपालको सुक्खा बन्दरगाहमा समेत क्षति पुगेको छ। सुरक्षा निकायले 18 जना बेपत्ता भएको प्रारम्भिक जानकारी दिए पनि बाढीमा कति मानवीय क्षति भएको छ भन्ने बारे एकिङ जानकारी आइ नसकेको श्रीनाथ गणका गणपति प्रमुख सेनानी प्रद्युम्न गौतमले जानकारी दिनुभएको छ। बेत्रावतीमा एकजनाको शरीरको अङ्ग भेटिए पनि पहिचान भएको छैन। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल समेत बगाएको छ भने रसुवाको भन्सार यार्डमा ठूलो क्षति पुगेको देखिएको छ। तर कति सवारी साधन बगायो भन्ने तथ्याङ्क सङ्कलनका लागि कठिन भइरहेको प्रमुख सेनानी गौतमले जानकारी दिनुभयो। अहिलेसम्म रसुवागढी नाका क्षेत्रमा फँसेका 50 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। तर खोलाको बहाव अत्याधिक रहेकाले सडकबाट घटनास्थल पुग्न निकै कठिन भइरहेको उहाँले बताउनुभयो। अहिले रसुवाका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखहरूको टिम पैदलै घटनास्थलतर्फ गइरहेको छ। मध्याह्न 12:30 बजेसम्म बाढीमा फँसेका 18 जना बेपत्ता भएको जानकारी सुरक्षा निकायले दिएको छ। नेपाल प्रहरीका सहायक निरीक्षक लीलाबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा बेपत्ता भएको जानकारी दिइएको छ। त्यस्तै चिनिया नागरिकहरू 6 जना बेपत्ता भएका छन् भने 9 नेपाली नागरिक बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुने नेपालीहरूमा बर्दिया घर भएका जीपन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मण थारू, सुरेश थारू र बागलुङका नरेन्द्र विक छन्। त्यस्तै कन्टेनरको डिब्बा चालक फुर्वा लामा, मिक्सचर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ पनि बेपत्ता भएको जनाइएको छ। उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोली परिचालन गरिएको छ। बाढी गएको स्थानमा सशस्त्र प्रहरी बलको निरीक्षकको नेतृत्वमा 24 जना, नेपाली सेनाको श्रीनाथ गणको टिमुरे सुरक्षा पोस्टमा 14 जना र नेपाल प्रहरीको 18 जना परिचालित छन्। त्यस्तै माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा खटिएको सशस्त्र प्रहरी बलको सुरक्षा बेसमा समेत बाढी पस्न सक्ने जोखिम रहेकाले हतियार तथा सुरक्षा सामग्री स्थानान्तरण गरिएको छ। सुरक्षाकर्मीहरूको टोलीले भन्सार यार्डमा काम गर्ने 6 जना नेपाली कामदार र 1 जना चिनिया नागरिकको उद्धार गरिएको छ। टिमुरे स्थित विद्युतीय गाडी चार्जिङ स्टेसनमा क्षति पुग्दा करिब 8वटा गाडी बगाएको हुन सक्ने आशंका गरिएको छ। भन्सार कार्यालय रसुवा यार्डमा लोड भएका करिब 9वटा कन्टेनरको डिब्बा बगाएको आशंका गरिएको छ। बिहान सशस्त्र प्रहरी बलले विपद उद्धार तालिम प्राप्त 7 जनासहित थप 20 जना परिचालन गरेको छ। बाढीका कारण स्याफ्रुबेसीबाट टिमुरे जान कठिन भएको सशस्त्र प्रहरी बलले जनाएको छ। भोटेकोशी नदीमा आएको बाढीले कटान गर्दा पहिरो झरेर स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 14 किलोमिटर सडकमा ठाउँ ठाउँमा अवरुद्ध भएको छ। बाढीका कारण त्रिशुली नदीमा फँसेका 2 जनालाई नेपाली सेनाले सकुशल उद्धार गरेको छ। अत्याधिक वर्षात र पहिरोसँगै चीनको लिन्दे खोला थुनिएर आएको बाढीले त्रिशुली नदीको जलसतह बढेपछि दाउरा खोज्न त्रिशुली किनार पुगेका पाल्देन तामाङ र उहाँकी श्रीमती मङ्गली तामाङलाई नेपाली सेनाको उद्धार टोलीले हेलिकप्टरको सहायताले सकुशल उद्धार गरेको हो। किस्पाङ गाउँपालिका सामले घर भई हाल त्रिशुली स्थित 12 नम्बर बस्तीमा बस्दै आएका तामाङ दम्पति बिहान 5 बजे दाउरा खोज्न त्रिशुली नदीमा पुगेका बेला अकस्मात जलसतह बढेको थियो। अकस्मात सतह बढेपछि सिसौको रुखमा चढेर ज्यान जोगाउँदै उद्धारको पर्खाइमा रहेका उनीहरूलाई करिब 3 घण्टापछि नेपाली सेनाले सकुशल उद्धार गरेको थियो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी नदीमा तिब्बती क्षेत्रबाट 81 ठूलो बाढी प्रवेश गरेको जनाएको छ। महाशाखाले जारी गरेको भोटेकोशी बाढीबारेको प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार रसुवागढी नाकाबाट केही तल रसुवा टिमुरे स्थित जलविद्युत आयोजनाबाट प्राप्त जलमापन केन्द्रको तथ्याङ्क अनुसार बिहान 3:10 जाँदा उक्त स्थानमा जल सतह 81 करिब 3.5 मिटर बढेको देखिन्छ। त्यस्तै रसुवागढी नाकाबाट करिब 13 किलोमिटर तल स्याफ्रुबेसी जलमापन केन्द्रमा बिहान 3:30 जाँदा 81 बहाव बढेको देखिन्छ। उक्त केन्द्रमा बिहान 3:30 बजे 3.65 मिटर रहेको जलसतह 81 बढेको जनाइएको छ। सोमबार बिहान 9 बजेदेखि मंगलबार बिहान 9 बजेसम्ममा नेपाल चीन सीमामा नजिक रहेको रसुवा स्थित कान्जिङ मौसमी केन्द्र र रसुवा स्थित धुन्चे मौसमी केन्द्रमा फाटफुट मात्र वर्षा मापन भएको थियो।
महाशाखाले भोटेकोशी जलाधार क्षेत्रमा गत 24 घण्टामा वर्षा भएको नदेखिएको जनाएको छ। त्यसैले पनि भोटेकोशीमा आएको बाढी वर्षाका कारण उत्पन्न भएको नदेखिएको महाशाखाको अनुमान छ। भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमताल अवस्थित रहेकाले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा नदी तटीय क्षेत्रमा बाढीको असर आकलनका लागि आज बिहान 7 बजे सेन्टिनेल एसिया प्लेटफर्ममा तत्कालको भू उपग्रह तस्बिर प्राप्त गर्न इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट जारी गरिएको छ। महाशाखाका हाइड्रोलोजिस्ट सौहार्द जोशीले पाल्पा र उदयपुरमा राखिएका मौसमी राडरबाट हेर्दा पनि तिब्बती क्षेत्रमा समेत ठूलो पानी परेको नदेखिएको जनाउनुभयो। जोशीले आजको बाढीको कारण वर्षा नभएको र तिब्बती क्षेत्रमा समेत 10-12 मिलिमिटर भन्दा बढी पानी नपरेको बताउनुभयो। महाशाखाले त्रिशुली नदीको रसुवागढीदेखि धादिङको बेनीघाटसम्म नदी तटीय क्षेत्रमा अर्को सूचना जारी नहुँदासम्म सतर्कता अपनाउन पनि आग्रह गरेको छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका महासचिव रामचन्द्र पराजुली यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पराजुलीजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
बाढीले पुर्याएको आर्थिक क्षतिका बारेमा के छ जानकारी?
आज यो रसुवा जिल्लाको टिमुरे स्थित चीनबाट बगेर आउने एउटा नदीमा आएको बाढी, ठुलो बाढी आएको छ। त्यसले चाहिँ नि धेरै क्षति पुग्यो भन्ने हामीले अपुष्ट समाचारहरू अहिले प्राप्त गरिरहेका छौँ, जसमा चाहिँ मानवीय क्षति,
हामीसँग नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका महासचिव रामचन्द्र पराजुली जोडिनु भएको छ र त्यहाँ धेरै गाडीहरू बगाएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र यसै विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। हजुर पराजुलीजी।
त्यहाँ चाहिँ नि एकदम ठुलो क्षति भएको कुराहरू आइरहेको छ। यो समाचार चाहिँ अपुष्ट समाचार छ। अब अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँ जस्तो चीनबाट आयात गरिने विभिन्न वस्तुहरू, अब लत्ता कपडा, खाद्यान्न र तपाईँको इलेक्ट्रिक गाडीहरू धेरै नै त्यहाँ क्षति भएको, बगाएको भन्ने कुरा आएको छ। त्यसको अलावा त्यहाँनिर हाइड्रो पावरको काम भइरहेको छ। हाइड्रो पावरमा रहेका विभिन्न इक्विपमेन्टहरू, गाडीहरू पनि बगायो भन्ने कुरा छ। र जस्तो नेपाल र चीन जोडिने मितेरी पुल, त्यो पनि पूर्ण रूपमा क्षति भएको भन्ने कुरा आएको छ। तर अहिलेसम्म एकिन तथ्याङ्क चाहिँ आएको छैन। तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ। हाम्रो संस्थाले पनि त्यसको लागि प्रयास गरिरहेको छ। सिडिओ साहबसँग पनि, रसुवाको सिडिओ साहबसँग पनि हाम्रो कुरा भइरहेको छ। उहाँले पनि त्यहाँको तथ्याङ्कको बारेमा जानकारी दिँदै हुनुहुन्छ। उहाँहरूले तथ्याङ्क सङ्कलन गर्दै हुनुहुन्छ। मुख्यतः हामी अहिले घटनास्थलमा जाने प्रयास गरिरहेका छौँ। हाम्रो टोली पनि जान कोसिस गरिरहेको छ। बाटो अवरुद्धको कारणले त्यहाँ जान सकिरहेको छैन। हामीले हेली पनि प्रयोग गर्न खोजिरहेको छौँ। हेली पनि त्यहाँनिर सहजसँग अवतरण गर्न सक्ने अवस्था नभएको कारणले हामीले तथ्याङ्क एकिन लिन सकेको छैन। अहिलेसम्म 18 जना हताहत भएको, 18 जना हराएको र 2 जनाको लास प्राप्त भएको भन्ने कुरो जानकारी आएको छ। तपाईँको यो मानवीय क्षति भयो। गाडीको तुलनामा चाहिँ मालवाहक गाडीहरू मालसहितको लगभग 18देखि 20वटा गाडी अहिलेसम्म हरायो भन्ने कुरा आएको छ। तर एकिन कुरा आएको छैन। अहिले तत्कालै पनि त्यहाँको नदीको कटानले गर्दाखेरि तपाईँको 2देखि 3वटा गाडी अहिले भर्खर तत्कालै त्यहाँ क्षति भएर गयो। त्यसको अलावा तपाईँको इलेक्ट्रिक भेहिकलहरू लगभग 100भन्दा सयौँको सङ्ख्यामा रहेको र ती गाडीहरू पनि अहिलेसम्म हराइरहेको भन्ने अवस्था जुन जानकारी प्राप्त भएको छ। यो तथ्याङ्क हामीसँग एकिन तथ्याङ्क छैन। हामी सङ्कलन गर्न कोसिस गरिरहेका छौँ। क्षति भइ नै रहेको छ त्यहाँ, अहिले धेरै नै क्षति भयो भन्ने कुरा छ।
तपाईँहरू अहिले त्यस क्षेत्रमा जाने प्रयास गरिराख्नु भएको छ हो?
हामी प्रयास गरिरहेछौँ। हामी अहिले हेलिकप्टर लिएर जानलाई अहिले प्रयास गरिरहेछौँ। हामीले गृह मन्त्रालयसँग पनि समन्वय गऱ्यौँ। यो उद्योग वाणिज्य महासङ्घसँग पनि हामीले सहकार्य गऱ्यौँ। उहाँहरूले पनि अहिले विभिन्न निकायमा त्यसैको निमित्त पहल गरिरहनु भएको छ। हामीले अन्य छाता सङ्गठनहरूसँग पनि पहल गरिरहेका छौँ। नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घ, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ लगायत रसुवा उद्योग वाणिज्य सङ्घसँग पनि हाम्रो सहकार्य भइरहेको छ। तर हामी त्यहाँ जान सकिरहेको छैनौँ र रसुवाको सिडिओ पनि त्यहाँ जाँदै हुनुहुन्छ। उहाँ पनि घटनास्थलमा पुग्दै हुनुहुन्छ। अब एक घन्टाभित्र पुग्छु भनेर उहाँले भन्नुभएको छ। हामीले तत्काल त्यहाँ सहज रूपमा जानको लागि बाटो ठाउँ ठाउँमा बाटोको क्षति भएको हुनाले त्यहाँ जान सकिरहेको छैन। हामी प्रयास चाहिँ गरिरहेछौँ अहिले।
भनेको यहाँनिर प्रशासनले पनि केही हप्ता अगाडि मात्रै पूर्व सूचना दिएको भन्ने पनि छ नि, तपाईँले सम्बन्धित निकायसँग बुझ्दाखेरि के पाउनुभयो? यो अहिले के पनि आएको छ भन्दाखेरि यो कहीँ पनि भारी मात्रामा वर्षा नभएको भन्ने पनि देखिएको छ भनेर पनि मौसम पूर्वानुमान महाशाखाले भनेको छ तिब्बती क्षेत्रमा। यसमा के पाउनु भएको छ, के बुझ्नु भएको छ प्रशासनसँग?
त्यो कुरा सही हो। यो केही समय अगाडि जस्तो यो तिब्बत एरियामा धेरै पानी परे पश्चात चाहिँ त्यहाँबाट बाढी आउने भनेर उहाँहरूले समाचार सम्प्रेषण गर्नुभएको थियो। नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गतले पनि गरेको थियो, स्थानीय सरकारहरूले पनि अलर्ट गराएको थियो। तर यसरी यो भवितव्य हो, अब हामीले बुझ्दै बुझ्दै कति बेला आउँछ हामीले थाहै नै पाउँदैनौँ। नेपालको जुन भौगोलिक अवस्थाको कारणले गर्दाखेरि तिब्बत त्यस्तै अवस्थामा छ। त्यहाँनिर चाहिँ राति 81 एउटा ताल फुट्यो अथवा तपाईँको 81 तपाईँको त्यो अतिवृष्टि वर्षा हुन्छ नि, 81 आउने बर्खाले चाहिँ नि एक ठाउँको पहिरो आएर त्यो नदी थुनेर बिस्तारै खोलिँदै जाँदाखेरि नदी थुनिँदै खोलिँदै गर्दाखेरि ठुलो आयो भन्ने कुरा छ। त्यो अलर्टको विषयमा चाहिँ जुन तपाईँले अघि कुरा गर्नुभयो त्यो अलर्ट गराएको थियो। त्यसमा अब हामीले सम्भावित घटनाहरूबाट बच्नको लागि अब नजिक नजिक हामीले पनि सूचनाहरू मतलब यो यसलाई प्रकाश गर्ने कामहरू चाहिँ गऱ्यौँ। जस्तो मान्छेहरू सतर्कता त अपनाइरहनु भएको थियो। जुन अहिले रसुवा टिमुरेमा भएको घटना चाहिँ त्यो एड केही सुरक्षितै थियो, वर्षौँदेखि त्यही एडबाट काम भइरहेको थियो। अहिले आएको बाढी चाहिँ अकस्मात जुन हामीले कल्पना गरेको भन्दा धेरै नै ठुलो आयो। ठुलो आउँदाखेरि तपाईँको अहिले बनाइरहेको रसुवा भन्सार कार्यालयमा बनाइरहेको एड लगायत तलको जुन गाडीहरू राख्ने एड सबै बगाएको छ। यो सूचना हामीले प्राप्त पनि गरेको हो। चीन सरकारले नै तपाईँको टिबेट सरकारले नै यो सूचना सम्प्रेषण गरेको थियो। त्यो सूचनाको हामीले सतर्कता अपनाइरहेको नै थियौँ। तर अहिले तत्काल यो जुन घटना घट्यो यो घटना चाहिँ अप्रत्याशितै भएर घटेको छ।
यहाँनिर जसरी चीनले पनि सूचना दिएको भनेर तपाईँले जानकारी दिनुभयो र त्यहाँ रसुवागढी प्रशासनले पनि यो बारेमा जानकारी दिएको भनेर पनि विषयहरू आइरहेका छन्। यहाँनिर अलि हामीले सतर्कता अपनाउन नसकेको हो, के देख्नुहुन्छ?
पनि यो यस्तो हामीले सतर्कता अपनाउन हामीले धेरै प्रयास गरेका छौँ, तर हाम्रो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि जुन धेरै सतर्कता अपनाउनु पर्ने त्यो चाहिँ सकिरहेको अवस्था छैन। किनभने हाम्रो यस्तो भौगोलिक अवस्था छ कि त्यो रसुवा भन्सार कार्यालयको जुन गाडी चेक गर्ने एड छ नि ठ्याक्क खोलाको किनारमै छ। त्यो किनारमा सयौँ गाडी राखेर हामीले गाडी चेक गर्नुपर्ने अवस्था छ। र अहिले सरकारले बनाउन लागेको, चीन सरकारको सहयोगमा बनाउन लागेको एड पनि ठ्याक्क खोला किनारमै छ। त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ अहिले जुन भन्सार भइरहेको माथि बनाउन पर्ने हो, तर हामीसँग त्यहाँनिर जग्गा अभावको कारणले गर्दाखेरि तल चाहिँ सम्म जग्गा थोरै जग्गा हामीले भेटेर त्यो जुन सरकारले भेटेर त्यहाँनिर बनाइरहेको छ। हामीसँग पर्याप्त जमिन नभएको कारणले, हामीसँग पूर्वाधार नभएको कारणले सतर्कता अपनाउन नसकेकै हो यो अहिले।
यहाँनिर त जोखिम छ भन्ने त थाहा नै रहेछ नि, फेरि त्यही नै हामीले किन यो निर्माण गर्यौँ संरचनाहरू त्यहाँनिर? रामचन्द्रजी हामीलाई सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु, अलिअलि अलिक नेट समस्या आइरहेको छ,
यहाँनिर हाम्रो त्यहाँनिर एउटा खालको जोखिम त छँदै रहेछ होइन, खोलाको किनारमै यो निर्माण गरिरहँदाखेरि हामीले अन्त पनि गर्न सक्थ्यौँ होला है, अलिकति खर्चिलो भए पनि हामीले अन्य सुरक्षित स्थानमा गर्दाखेरि यो तहको यो खालको क्षति पनि हुन्थेन होला, हामीले किन त्यसमा ध्यान दिन सकेनौँ?
भिडियो आएको छैन म्याम? आयो आयो म्याम?
रामचन्द्रजी।
हजुर,
हजुर।
यो यस्तो छ, अब हामीसँग यो पूर्वाधारकै कारणले गर्दाखेरि हामीले सही ठाउँमा चाहिँ यो एडहरू र जुन भन्सारको पूर्वाधार बनाउन सकेनौँ। जस्तो भन्सारको पूर्वाधार भनेको नदी तटीयबाट अलि माथि जस्तो 400-500 मिटर माथि नै बनाउन पर्ने थियो, त्यस्तो खालको भौगोलिक अवस्था त्यहाँ छैन। त्यहाँ चाहिँ नदी किनारमा थोरै जग्गा बाँकी रहेको हुनाले नदी किनारमै बनाउनु पर्ने अवस्था भएर त्यहीँ नै डिपिआर तयार गरेर त्यहीँ बनाउन थाल्यौँ। खास बनाउन पर्ने चाहिँ अहिले भएको भन्सार कार्यालयको आसपासमा हामीले ठाउँ उपलब्ध गराएर त्यहाँ बनाउनु पर्ने थियो, त्यो सम्भावना भएन। त्यो कारणले पनि आज क्षति भइरहेको छ। जस्तो यो घटना तपाईँको तातोपानी भन्सार कार्यालयमा पनि त्यस्तै अवस्था छ। तातोपानी भन्सार कार्यालयमा पनि खोलाबाट लगभग 20 मिटर 25 मिटर माथि मात्रै भन्सार यार्ड बनाइएको छ। त्यहीँ हामी जुन खासाबाट आउने सामानहरू त्यहीँ राखेर चेक गर्छौँ, त्यहाँ पनि भोलि भवितव्य हुनसक्छ। त्यो चाहिँ एउटा अझ त्यहाँकै भौगोलिक अवस्थाको कारणले गर्दाखेरि अलि माथि लगेर सुरक्षित ठाउँमा बनाउन सक्ने अवस्था हामीसँग छैन। तैपनि अहिले बनाएको जुन तातोपानीतिरको एड चाहिँ रसुवाको भन्दा केही सुरक्षित चाहिँ छ। त्यहाँ पनि अब पटक पटक बाढी आउँदाखेरि पनि अलिअलि तल त जगमा फाउन्डेसनमा थोरै क्षति भए पनि यार्डसम्म गएको चाहिँ छैन तातोपानीतिर। रसुवामा चाहिँ यो रसुवाको चाहिँ आजको दिनमा जति क्षति भयो पुनः हामीले त्यही ठाउँमा फेरि एड बनाएर काम गऱ्यौँ भने भोलि यो क्षति फेरि दोहोरिन सक्छ। हामीलाई भौगोलिक अवस्थाकै कारणले गर्दाखेरि सुरक्षित ठाउँमा हामीले बनाउन सकिरहेको छैनौँ।
हुन्छ, धन्यवाद यहाँलाई महत्त्वपूर्ण जानकारीका लागि। हामीसँग हुनुहुन्थ्यो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका महासचिव रामचन्द्र पराजुली। उहाँ अहिले बाढीले क्षतिग्रस्त रसुवागढी जाने तयारी पनि भइरहेको हामीलाई जानकारी दिनुभयो।